आदरणीय जनसमुदाय, नमस्कार, जय नेपाल। नेपालको पछिल्लो अवस्थाका बारेमा हामी सबै जानकार छौँ। यस क्षणमा मुलुकले अकल्पनीय र अपूरणीय क्षति बेहोर्नु पर्यो। यसले हामी सबैलाई पीडाबोध गराएको छ। घटनाक्रमले नेपाल प्रहरी अत्याधिक प्रभावित हुन पुगेको छ। हाम्रा प्रहरी कार्यालयहरू जलेर ध्वस्त भएका छन्। सवारी साधन, पोसाक लगायत धेरै धेरै सामग्रीहरू जलेका छन्, हराएका छन्, जसका कारण नियमित काम कारबाहीमा फर्कन हामीलाई कठिनाई भइरहेको छ। यस विषम घडीमा आम समुदायले जसरी प्रहरीलाई कार्यालयमा फर्काउने अभियान स्वतःस्फूर्त रूपमा थाल्नु भएको छ, यो कार्य ज्यादै प्रशंसनीय रहेको छ। सहृदयका साथ यहाँहरूले दर्शाउनु भएको अपनत्वले मलाई ज्यादै भावुक बनाएको छ। तपाईहरूका यी सत्कर्मले मलाई गौरवबोध पनि गराएको छ। प्रहरीलाई विस्थापित गराउन खोज्ने अपराधी मात्र हुन् भन्ने हाम्रो विश्वासमा थप दृढता बढेको छ। फुटेका सिसा, जलेका सामग्री र भत्किएका पर्खालहरूलाई हटाउन गाह्रो नमानी स्वस्फूर्त रूपमा यहाँहरूले योगदान गर्नुभएको छ। प्रहरी हाम्रा लागि हो भन्ने भावना समाजमा पुनः जागृत गराउने उद्देश्यले यहाँहरूले जसरी खटिनु भएको छ, त्यसलाई म हृदयदेखि नै नमन गर्न चाहन्छु, उच्च सम्मान व्यक्त गर्न चाहन्छु र सहयोग र सद्भावको निरन्तरताको अपेक्षा पनि गर्दछु। यस क्षणमा पूर्व प्रहरी अग्रजहरू, स्थानीय नागरिक, टोल सुधार समिति, स्थानीय तह, उद्योगी व्यवसायी, सञ्चारकर्मी लगायत सबै क्षेत्रबाट नेपाल प्रहरीलाई रचनात्मक सहयोग हुने नै छ भन्ने पूर्ण विश्वास समेत राखेको छु। साथै सङ्कटको यस घडीमा वैमनस्यता, बदलाभावहरूलाई थाँती राखेर मुलुकको खातिर आपसी एकता, सहृदयता र भातृत्व भावका साथ देशभर शान्ति, सुरक्षा र अमन चयन कायम राख्न हामी सबैको सक्रिय र सकारात्मक भूमिका हुनेछ भन्ने विश्वास समेत लिएको छु। धन्यवाद। जय नेपाल।